बुबा घर छोडेर विदेशिए छोराछोरीको भविष्य बनाउन, तर बुबा टाढा हुँदा त्यही भविष्य बिग्रन थाल्यो। यो कथा सबै सुनेपछि तपाई पक्कै पनि आफ्नो बुबालाई अझै बढी माया नजिकबाट चिन्नुहुनेछ। बुबाको अर्थ के हो? सानो गाउँ, त्यसैमा माटोले बनेको घर। त्यही घरमा सबैभन्दा ठूलो सपना थियो छोराछोरीलाई पढाएर ठूलो मान्छे बनाउने। बुबा बिहान सबेरै उठेर खेतमा काम गर्थे, तर जति काम गरे पनि घर चलाउन धौधौ हुन्थ्यो। एक दिन बुबाले आमालाई भने, यस्तो खेतमा काम गरेर बच्चाहरूको भविष्य बन्ला जस्तो छैन, म विदेश जान्छु। यो सुनेर आमाको आँखा आँसुले भरियो। हामीलाई एक्लै छोडेर कसरी बिरानो देशमा जानुहुन्छ? बुबा पीडा लुकाउँदै टाउको झुकाएर भने, यदि म विदेश गएन भने छोराछोरी सधैँ यस्तै दुःख कष्टमा बस्नुपर्छ। कुरोकानी मिलिसकेपछि केही दिनपछि बुबा विदेश पुगे। बिरानो देश, न त भाषा थाहा थियो, न त कुनै मान्छेसँग चिनजान। दिनभरिको कडा परिश्रमपछि रात एक्लै कोठामा हुँदा घरको यादले सताउँथ्यो। त्यही याद मेटाउन छोराछोरीको फोटो हेरेर रुन्थे। कामको चापले कहिलेकाहीँ खाना खान मन पनि लाग्दैनथ्यो, तर पैसाको लागि सबै दुःख भोक सहन्थे। हरेक महिना घर पैसा पठाउने गर्थे। फोनमा छोराछोरीलाई सधैँ एउटै कुरा भन्ने गर्थे, राम्ररी पढ्नु है, मेरो दुःख खेर जान नदिनु। तर के गर्नु, बुबा टाढा भएपछि घरको अवस्था बिस्तारै बदलिन थाल्यो। छोराछोरी गलत साथीको सङ्गतले बिग्रन थाले। उनीहरू पढाइमा ध्यान दिन छोडे। आमा घरमा एक्लै, न त छोराछोरी कडाइ नियन्त्रण केही पनि गर्न सक्ने अवस्थामा थिएनन्। एक दिन स्कुलबाट फोन आयो, तपाईको छोरा धेरै दिनदेखि स्कुल आएको छैन। त्यो सुन्दा आमाको हात काप्न थाल्यो। बिस्तारै त्यो खबर बुबासम्म पुग्यो। फोनमा सायद पहिलो पटक बुबा चिच्याउँदै, मैले कसको लागि दुःख गरिरहेको छु थाहा छ? त्यसपछि उनी चुप लागे। केही बेरपछि भक्कानिए, म त्यहाँ छैन त्यसैले बिग्रिएका होलान्। तनावले गर्दा त्यो रात बुबाले खाना खाएनन्। छोराछोरीको भविष्य लगभग बिग्रने अवस्थामा थियो। एक दिन छोराले आमालाई भन्यो, अब म पढ्दैन, मलाई पटक्कै मन छैन। यति सुनेपछि आमा कडा स्वरमा, तिम्रो बुबा ज्यान मारेर विदेशमा काम गर्दै हुनुहुन्छ, तिमी किन यस्तो गर्छौ? त्यो शब्द छोराको मनमा चसक्क बिज्यो। त्यो रात छोराले बुबाको पुरानो फोटो हेऱ्यो। बुबाको सङ्घर्ष, थकान, मुस्कान सबै उसले सम्झिन थाल्यो। आँखाभरि आँसुले भरियो। उसले आफूले आफूलाई प्रश्न गर्न थाल्यो, मैले यस्तो के गरिरहेको छु? उसको मन बदलिन थाल्यो। अर्को दिनबाट स्कुल जान लाग्यो। छोरी पनि स्कुल जान लागिन्। दुवैले निकै कडा मेहनतका साथ पढ्न थाले। वर्ष बित्यो। छोराछोरीले मेहनत गरे जस्तो रिजल्ट ल्याए। छोरा ठूलो कलेजमा पढ्न गयो। अब फेरि एकपटक घरमा खुसियाली फर्कियो। छोराले राम्रो पोस्टमा जागिर हात पारिसकेपछि एक दिन छोराले आमालाई भन्यो, अब बुबालाई घर फर्काउनु पर्यो। उनीहरूले बुबालाई फोन गरे, बुबा अब घर फर्कनुहोस्, हामी तपाईँको सपना पुरा गरिसकेका छौँ। यो सुन्दासाथ बुबा केही बोल्न सकेनन्। खुसीका आँसु बरबर खस्न थाले। केही वर्षपछि बुबा घर फर्किए। त्यही पुरानै घर, तर अर्कोपट्टि गर्वले मन भरिएको थियो। छोराछोरीले बुबालाई दौड्दै अँगालो हाले, हामी सफल भयौँ बुबा, तपाईँको कारणले। बुबा केही बोलेनन्। फेरि खुसीको आँसु झर्न थाल्यो। समयमै बुबा आमाको दुःख छोराछोरीले बुझेर नै जीवन सार्थक बन्यो। बुबाको पसिना कहिल्यै खेर जाँदैन। यदि छोराछोरीले समयमै बुझ्न सके भने सङ्घर्ष कहिल्यै सजिलो हुँदैन।
तर त्यसको फल सधैँ मिठो नै हुन्छ। यदि तपाईको बुबा अझै संघर्ष गर्दै हुनुहुन्छ भने आजै उहाँलाई भन्नुहोस्, बुबा, म तपाईको संघर्ष पूरा गर्न कडा मेहनत गर्नेछु।